नमस्कार नमस्कार दर्शकवृन्द तथा श्रोतावृन्द, म मेरो युट्युब च्यानलमा फेरि पनि आइसकेको छु, उपस्थित भइसकेको छु दर्शकवृन्द। र यो भिडियो चाहिँ विशेष गरी सर्वसाधारण तथा ट्राफिक प्रहरीको लागि बनाइएको भिडियो दर्शकवृन्द। यो चाहिँ कस्तो भने रोडहरूमा कसरी हिँड्ने, रोडको लाइनहरूमा कसरी हिँड्ने र रोडबाट शाखा रोडमा कसरी हिँड्ने, शाखा रोडमा को टर्निङमा हामीले गाडी रोक्ने कि नरोक्ने, रोक्दाखेरि के हुन्छ भन्ने जानकारीका निमित्त सर्वसाधारण तथा ट्राफिक दुवै पक्ष बिचलाई समेटेर बनाएको भिडियो हो दर्शकवृन्द। र दर्शकवृन्द, यसरी यो मोडमा यसरी मोटरसाइकलहरू रोकिएका हुन्छन् दर्शकवृन्द। यसरी यसले गर्दाखेरि के अरे दुर्घटना हुने प्रबल सम्भावना रहन्छ दर्शकवृन्द। र यहाँ यसरी राखिएको छ र यहाँ यसरी ल्याएर राखियो दर्शकवृन्द। र यो मोडमा राख्नु हुँदैन। मोडमा राखियो भनेदेखि दर्शकवृन्द हामीलाई असर पर्छ सर्वसाधारणलाई र एक्सिडेन्ट हुने धेरै प्रबल सम्भावना पनि रहन्छ। दर्शकवृन्द, यो हाइवे रोड हो र गाडी हिँड्ने यहाँ चारवटा लाइन छन्, जस्तो बिचमा मिड लाइन छ, त्यस पछाडि उतापट्टि दुईवटा लाइन छन् भने यतापट्टि दुईवटा लाइन छन्। र दर्शकवृन्द, यसरी यो लाइनमा तपाईँ देख्न सक्नुहुन्छ, यो जुन लाइन पहेँलो लाइन छ, यो पहेँलो लाइनभन्दा दर्शकवृन्द भित्रबाट हामी पैदल यात्रीहरू हिँड्नु हुँदैन। र यो भित्रबाट हामीले हिँड्यो भनेदेखि एक्सिडेन्ट भइहाल्यो भने पनि दर्शकवृन्द हाम्रो गल्ती हुन जान्छ। त्यसले गर्दाखेरि दर्शकवृन्द तपाईँहरूले सर्वसाधारण जो कोही तपाईँ हामी जो कसैले पनि यो जुन पहेँलो रेखा छ दर्शकवृन्द, यो पहेँलो रेखामा चाहिँ तपाईँहरू नहिँडिदिनु होला। पहेँलो रेखाभन्दा भित्र चाहिँ नहिँडिदिनु होला दर्शकवृन्द। यो पहेँलो रेखाभन्दा बाहिर हिँड्नुहोस्। यो पहेँलो रेखाभन्दा भित्र हिँड्यो भनेदेखि हामी फल हुन्छौँ र यो पहेँलो रेखाभन्दा बाहिर तपाईँहरू हिँडिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भनौँ के अरे दुर्घटना भयो भने पनि सरकारले तपाईँहरूलाई हेर्छ, तर दर्शकवृन्द यो भित्रबाट एक्सिडेन्ट भयो भने तपाईँलाई हेर्दैन। र दर्शकवृन्द, यसरी यो भनौँ प्रेडिसन हो, सर्वसाधारण हिँड्ने जुन रेखा छ यो एउटा यो छ र यो रेखा भित्रबाट हामी के अरे वारीपारी गर्छौँ। यसरी यो दर्शकवृन्द, यसरी यहाँ एकजना महिला के अरे बहिनी बिचबाट हिँडिराख्नु भएको छ। यसरी नहिँडिदिनुहोस्। यसरी हिँड्नुभयो भने भोलि तपाईँ एक्सिडेन्ट परिहाल्नु भयो भने पनि भोलि तपाईँहरूलाई नै साह्रो गाह्रो पर्छ। र के अरे यो यसरी हिँडिसकेपछि हामी पुरा फलमा होइन्छौँ। यो हामी जहिले पनि तपाईँहरू यो भनौँ के अरे बाटो क्रस गर्दाखेरि दर्शकवृन्द, यो बिच बाटोमा जुन मान्छे हिँड्ने यो जेब्रा क्रसिङ छ दर्शकवृन्द, यो जेब्रा क्रसिङबाट मात्रै तपाईँहरू हिँडिदिनुहोस्। तपाईँहरूकै लागि हो र हाम्रै लागि हो। हामीले सचेतना भएर हिँड्नुपर्छ दर्शकवृन्द। र तपाईँहरूले यसरी भनौँ के अरे जहीँ पायो त्यहीँबाट नहिँडिदिनु होला। दर्शकवृन्द, म तपाईँहरूलाई यहाँ फेरि पनि ट्राफिक सचेतनाकै लागि तपाईँहरूलाई मैले केही कुरा जानकारी गराइरहेको छु। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चार लाइनको रोड हो दर्शकवृन्द। र उतापट्टि शाखा रोडमा दुई लाइन छ दर्शकवृन्द, यतापट्टि दुई लाइन छ, जम्मा 8 लाइनको रोड हो दर्शकवृन्द। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जहिले पनि तपाईँहरूले बाटो काट्दाखेरि यो जेब्रा लाइनबाट मात्रै काट्नुहोस्। जबकि आफू फलमा पर्ने काम कहिले पनि नगर्नु होला। आफू फलमा काम पर्ने बित्तिकै हामी हरेक कुरोमा भनौँ गलत हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ जेब्रा क्रसिङभन्दा बाहिर कहिले पनि नहिँडिदिनु होला, मेरो यो जानकारी तपाईँहरूलाई। र म यहाँ तपाईँहरूलाई देखाइरहेको छु दर्शकवृन्द, यहाँ भनौँ के अरे बाटोमा यहाँ पनि अब दुई लाइनको रोड छ दर्शकवृन्द, एउटा बिचमा र एउटा के अरे दाहिनेबाट हिँड्ने र एउटा देब्रेबाट हिँड्ने रोड छ दर्शकवृन्द। र म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। र यहाँनिर अलिकति खाली ठुलो भाग पनि राखिएको छ दर्शकवृन्द। यो भाग अझै यो पुरै बाटोभरि नै यसरी राख्नुपर्ने हो दर्शकवृन्द। तर यो अहिले अब जति अलिकति यहाँ ठाउँ बढी भएकोले गर्दाखेरि मात्रै यहाँ राखिएको छ दर्शकवृन्द। र यो जुन पहेँलो रेखा छ दर्शकवृन्द, यो पहेँलो रेखाभन्दा अघि पनि मैले तपाईँहरूलाई जानकारी त गराएँ, तर पनि म धेरै जानकारी गराइ नै राख्छु यसको बारेमा चाहिँ। किनभने तपाईँ हामीलाई यो भनौँ सहर बजारमा कस्तो हुन्छ, कसरी हिँड्ने हो भन्ने कुरो हामीलाई त्यति जानकारी पनि छैन दर्शकवृन्द। त्यसले गर्दाखेरि हामीले यो भनौँ बाटोमा सचेतना हुनुपर्नेछ। हामी सचेतना नभएकोले गर्दाखेरि चाहिँ हामीले धेरै दुर्घटना पनि भोग्नु परेको छ दर्शकवृन्द। हामी मर्नु परेको छ। मरिसक्यो भनेदेखि दर्शकवृन्द 5 लाख रुपियाँ त आउँछ, तर त्यो 5 लाखको जीवन होइन दर्शकवृन्द। त्यसले गर्दाखेरि हामी जहिले पनि आफू सजग भएर हिँडौँ र यो भनौँ पहेँलो रेखा छ दर्शकवृन्द, यो पहेँलो रेखाभन्दा यसरी बाहिरबाट मात्रै हिँडौँ। र यो भित्रबाट हिँड्यो भने दर्शकवृन्द हामी फलमा हुनेछौँ। र सवारी साधन चालकहरूले पनि हो यो भित्रबाट हिँडेको थियो, मैले जोगाउँदा जोगाउँदै पनि यसरी लाग्यो भनिसकेपछि हामी धेरै फलमा पर्छौँ। ल दर्शकवृन्द, मरिहाल्यो भने त एउटा सरकारले दिएको 5 लाख त आउँछ, तर बाई the by हामी नमरेर पुरै खुट्टा, हात खुट्टा अथवा कुनै चोट मस्तिष्कमा लाग्यो भनेदेखि जिन्दगीभरि हामी पुँजे भएर हामी बस्नुपर्ने अवस्था हुन्छ दर्शकवृन्द। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले अलिकति केही जानकारी गराउँदैछु कि तपाईँहरूले जसरी भए पनि यो भनौँ पहेँलो रेखाभन्दा बाहिर नै हिँडिदिनुहोस् दर्शकवृन्द। बिचमा हिँड्ने कोसिसै नगर्नुहोस्। यसरी बिचमा मानिसहरू हिँडिरहेका।